7:46मा बुद्ध चोकबाट हिँडेको र ठ्याक्कै चाहिँ हाम्रो यो 9:46मा ठ्याक्कै नै काठमाडौँ बाटो बन्छ नेपालमा, दुईवटा गाडी पास हुने बाटो पनि बन्दैन, यस्तो छ अवस्था। र ठ्याक्कै 9:47 भएको छ र हामी हुमाने भन्ज्याङ ठ्याक्कै आइपुग्न लागिसक्यौँ। र बिहानको 7:30 ठ्याक्कै भएको छ, 7:30 चाहिँ नलागोस्। र प्यारी के आएको यो कलर, क्यामेरा बिग्रियो क्या मेरो। र सब सेट भइसकेको छ, सिरक डसना होइन, सिरानी, त्यसपछि आएर ब्यागहरू सब प्याक भइसकेको छ। हजुर लास्ट भिडियो मेरो हेर्नुभएको छैन भने गएर हेर्नु होला। अप्पर मुस्ताङ सोलो ट्रिप गर्ने मैले निर्णय गरेको थिएँ, किनभने हजुरहरूले इन्ट्रेस्ट देखाउनु भएन भनौँ न होइन। यो क्यामेरालाई एकछिन टेस्टिङ पऱ्यो, क्यामेरा के लाएर हो कि भनेर कि होइन, यो लाइटिङको अलिकति त्यो होला। र यो ढोका खोलेर प्यारीलाई निकाल्छु म। र हेलो नमस्ते, गुड मर्निङ अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरले भनिहालेँ मैले लास्ट भिडियोमा, लास्ट भिडियोको अगाडिको भिडियोमा जाउँ घुम्न हाइलक्समा भनेर एउटा पोस्ट हालेको थिएँ। हजुरहरूले ठिक छ, केही छैन। अब हजुरहरूसँग घुमाउँ र हजुरहरूलाई घुमाउँ भन्ने इच्छा रहेको हुनाले मैले चाहिँ नि एउटा आफ्नो इच्छा जाहेर गरेको थिएँ। खैर केही छैन, अब एक्लै सोलो ट्रिप मेरो प्यारीलाई लिएर म सोलो ट्रिपको लागि अब स्टार्ट हुनेवाला छ। र भनिहालेँ नि, जुन क्यामेराको एक्सेसरिज लिनुपर्ने छ त्यो हेटौँडामा पाइएन, नत्र मैले आज बिहान नै अहिले नै डाइरेक्ट मेरो डे वान सुरु हुन्थ्यो। तर त्यो क्यामेराको एक्सेसरिज लिनको लागि, किनभने जुन किसिमले अब जान खोजिया छ त्यसमा म त्यो एक्सेसरिज बिना म हिँड्दिनँ, किनभने त्यसले सिनरी क्याप्चर गर्छ होइन। हरेकचोटि अब अफरोड हुन्छ, अप्ठ्यारो बाटोहरू हुन्छ, त्यसमा हातले समातेर म गरिरहन चाहन्न र लिनै पर्ने पनि थियो। र भनौँ न, काठमाडौँ गएर अब यहाँबाट 7:30 भएको छ, अब लगभग यहाँबाट गाडी निकालेर निस्किँदाखेरि म हेरौँ अब यो भिडियो जुन मेरो हेटौँडा टु काठमाडौँ हुनेवाला छ यो चाहिँ मैले कति समयमा कभर गर्छु होइन। एकदम फास्ट कभर, लगभग 2 साढे 2 घन्टामा कभर गर्ने हिसाबमा 10 बजे म काठमाडौँ पुग्ने हिसाबमा, किनभने 10 बजे बबर मलमा जुन ओलिज स्टोर रहेको छ त्यो 10 बजे खुल्छ भनेको छ। दरबार मार्ग र अरू भनौँ न अरू स्टोरहरू चाहिँ 11 बजेपछि मात्र खुल्छ। त्यो हुनाले गर्दाखेरि 10 बजे पुग्ने हिसाबमा मेरो प्लान रहेको छ। र कतिको खिच्न सकिन्छ, कतिको यो जान सकिन्छ। अब यो भिडियो हुनेवाला छ, भनौँ न कान्ति हाइवे जानु खोज्यो, कान्ति हाइवेमा एकदम ब्लकै छ, किनभने त्यो बाटो जान पाएको भए अझ फास्ट हुन्थ्यो। कान्ति हाइवेमा जुन पहिरो गएर अब त्यो अनिश्चितकालीन नै भनौँ न, अनिश्चितकाल बन्द नै छ। त्यो हुनाले गर्दाखेरि अब फाकेन हुमानेकै बाटो जान्छु। तर हजुरहरूलाई फाकेन हुमानेको अपडेटको रूपमा होइन कि अपडेट त अलरेडी भइ नै सकिन्छ, अपडेट दिनु छ र, तर कति चाँडो पुग्न सकिन्छ होइन, लगभग 2 देखि साढे 2 घन्टामा पुग्ने म प्रयास गर्छु। र कति समयमा पुग्न सकिन्छ त्यो त हजुरलाई थाहा भइ नै हाल्छ पक्कै पनि। र हजुरसँग बोल्दा बोल्दा 3 मिनट भइसक्यो भने अब प्यारीलाई बाहिर निकालेर अनि यो जर्नीलाई कन्टिन्यू गरौँ। र 7:46 भइसकेको छ है। र ठ्याक्कै यो बुद्ध चोक आइपुगेको छ। चाँडोभन्दा भन्दै चाँडोभन्दा भन्दै यता गऱ्यो उता गऱ्यो होइन, सामान मिलायो। नत्र बिहान 6 बजे हिँड्ने कुरो थियो, अब 6 बजेबाट भनौँ न 6 बजेबाट सामान मिलाउने गर्ने, यताउति गर्ने, चिया पिउने गर्दाखेरि समय लागिहाल्यो। र यहाँबाट ठ्याक्कै अब यो त्रिभुवन हाइवेमा हामी कनेक्ट भइसकेका छौँ भने यहाँबाट 11 किलोमिटरमा हामी यो त्रिभुवन हाइवेमा ड्राइभ गरेर अनि भैँसेसम्म हाम्रो यात्रा तय गर्छौँ। जय त्रिखण्डेश्वर महादेव की जय। त्रिखण्डेश्वर महादेव, त्रिखण्डेश्वर मन्दिरमा हामी आइपुगेका छौँ भने अब भैँसे हामी आइपुगिसकेका छौँ। 8 बजेर 2 मिनट गएको छ। र अब यो भैँसे पुल तरेर अनि हामी पारी गइसकेपछि हाम्रो यो त्रिभुवन हाइवेमा हाम्रो यात्रा टुङ्गिन्छ भने अनि भैँसे भीमफेदी सडक खण्डमा हाम्रो यात्रा फेरि कन्टिन्यू हुन्छ। र भनिहालेँ नि, भैँसे भीमफेदीमा दिनुपर्ने अपडेट केही पनि छैन। बाटो दमदार पिच भइसकेको छ र पुलहरू निर्माण पनि लगभग लगभग कम्प्लिट भइसकेको छ भन्दा पनि हुन्छ। दुई तिनवटा जति र दुईवटा जति जस्तै मान्डु पुल, त्यो सँगै रहेको अर्को पुल चाहिँ तयार हुन बाँकी छ भने अरू लगभग दुईवटा पुल चाहिँ तयार भइसकेको छ र दमदारै छ बाटो। भैँसे भीमफेदीमा पनि कुनै डिस्टर्बेन्स हुँदैन बाटोको। र हामी अब यो भैँसे पुल तरेर सिधै जाँदैनौँ र यो दमदार यो जुन नयाँ बनेको रोड, नयाँ बनेको यो सडक भैँसेदेखि भीमफेदीसम्मको सडक खण्डमा हाम्रो यहाँ कृष्ण मन्दिर पनि रहेको छ। कृष्ण जय श्री कृष्ण भन्दै अनि हामी यो दमदार बाटोमा अब अगाडि बढ्दैछौँ भने भनिहालेँ नि कति समय आजको मेरो टार्गेट भनेको हेटौँडा काठमाडौँको रोड अपडेट दिनु त केही पनि छैन भनिहालेँ नि। मैले लास्ट भिडियोमा पनि यही बाटो हिँडेको हुनाले खासै रोड अपडेट दिनु छैन। काम दमदार तरिकाले नभएको ठाउँमा भइरहेको छ भने अलमोस्ट कम्प्लिट भइसकेको छ र कति समयमा पुग्न सकिन्छ आफूलाई अर्जेन्ट परेको बेलामा होइन, अर्जेन्टली जस्तै मान्नुहोस् न, अब अर्जेन्टली हेटौँडाबाट काठमाडौँ जानु पऱ्यो भने सेफली कति समयमा पुग्न सकिन्छ भन्ने कुराकोमा केन्द्रित भएर मैले यो भिडियोलाई लिएर आउने प्रयास गर्दैछु आज। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला। र मैले अघि नै भनिहालेँ नि, यो जुन बाटोमा दमदार रहेको छ भने यहाँ अलिकति साँघुरो थियो नि, योभन्दा अगाडिको अपडेट दिनुपर्ने चाहिँ यो रहेको छ। यहाँ चौडाइ बढाइसकिएको छ भने अब जुन बाटो अहिले हामी फलामे पुल जानलाई यताबाट गइरहेको छ भने अब भोलिको दिनमा यतै एप्रोच भनौँ न यो जोड्ने काम भइसकेको छ। यो जुन पुलको वारी र पारी चाहिँ जोड्ने काम भइसकेको छ भने अब नेक्स्ट टाइम भनौँ न अब हप्ता 10 दिन लगभग 15-20 अब कति समय लाग्छ यो हुनलाई जोड्नलाई, त्यसपछि अनि बाटो जुन दमदार चाहिँ यो पुल फेरि सञ्चालन हुनेवाला छ। जुन यो भैँसेबाट आइसकेपछिको यो दोस्रो पुल हो, पहिलो पुल भैँसेबाट आइसकेपछिको पहिलो पुल बनिसकेको छ भने यो दोस्रो पुल पनि अब निर्माण सम्पन्न भएर सञ्चालनमा आउने तर्खरमा यहाँ चाहिँ जोड्ने काम भइरहेको हामीले यहाँ देख्न सक्छौँ भने अहिलेको खण्डमा चाहिँ यो पुरानो फलामे पुलबाटै हामीले ट्राभल गर्नुपर्ने रहेको छ। र यो घट्टे खोला पुल भन्ने एउटा रहेको छ जहाँ काम हुन बाँकी छ र अलिकति माथिको पुल अब यो घट्टे खोला पुल यो तलको भयो र अलिकति माथि गएपछि मान्डु खोला पुल, मान्डु पुल रहन्छ। यो दुईवटा पुल चाहिँ काम घटेको काम भनौँ न, अब यो घट्टे खोला पुल चाहिँ सानो रहेको छ, अब यहाँबाट चाहिँ हुने भएन। तर यो मान्डु पुल चाहिँ नि पुल सम्पन्न भइसकेको छ भनौँ न, पुल यहाँ ढलान हुन बाँकी छ, सम्पन्न भइसकेको त छैन, लगभग लगभग 50% काम सकिसकेको छ भन्दा पनि हुन्छ यसलाई। र यसको पनि यहीँबाट जोडिन्छ र बाटो जुन पहिला माथि घुमेर जानु पर्थ्यो नि, यो मान्डु पुल चाहिँ नि फलामे पुल तरेर अनि हामी माथि अलिकति साँगुरो बाटो हुँदै जानु पर्थ्यो माथि। अहिले जुन यो अगाडि इन्डियाको गाडी जस्तो छ, इन्डियाको गाडी जान खोजिरहेको छ, यो कन्फ्युज भएर इन्डियाको होइन नेपालकै रहेछ, फर्स्ट टाइम आएको होला बिचरा, थाहा भएन यसलाई। र पहिला माथिबाट जानु पर्थ्यो यो माथिको बाटो र बस्ती हुँदै भने अहिले चाहिँ अब यो पुल अब निर्माणसँग ढलान पनि भइसकेको रहेछ माथि। ल यो पनि अब जोडिन्छ चाँडै नै, जोड्यो भने अनि डाइरेक्ट यहाँ जोडिन्छ र यसले भनौँ न 200-400 मिटर बाटोको लम्बाइमा पनि किलोमिटर कति किलोमिटर रहेको छ हाम्रो, लगभग 10-12 किलोमिटरै रहन्छ होला भैँसेदेखि भीमफेदीसम्मको सडक खण्ड भने त्यो सडक खण्डलाई पनि यो जुन पुल अघि उताको पुल भयो र यो पुलले पनि छुट्याउँछ। र लगभग यही दुईवटा पुल मा लगभग भनौँ न पुल लगभग सम्पन्न भइसकेको छ। एउटा त्यही तलको पुलमा मात्रै काम नभएको देखियो भने यो दुईवटा पुल र अर्को उता तिनवटा पुल, चारवटा पुल र अलि माथि पुल त बनिसकेको छ भन्ने दमदार छ बाटो। र हामी अब लगभग लगभग भीमफेदी आइपुग्न लागिसक्यौँ र 8:18, 8:15 भइसकेको छ भने अब हाम्रो यो दमदार सडकमा यात्रा गरिसके पश्चातको हामी हाम्रो नेपाली सेनाको क्याम्प रहन्छ ढोकाफेदी पुल नजिक र ढोकाफेदी पुल तरेर अनि हामी भीमफेदी बजार प्रवेश गर्छौँ भने सुमोहरू ग्याङस्टारको स्टाइलमा चाहिँ आएका छन् अगाडिबाट। अब यो बाटोको त अब ग्याङस्टार नै भन्दा पनि केही फरक पर्दैन। हामी ठ्याक्कै यो भीमफेदी बजार आइपुगिसकेका छौँ र यहाँ भनिहालेँ नि, जुन लास्ट टाइम म यता जाँदाखेरि इन्ट्री गर्नलाई सरहरूले बोलाउनु भएको थियो र इन्ट्री हुन्छ भन्ने सोचेरै मैले रोकेर अनि इन्ट्री गर्न गएँ, किनभने एकचोटि भनिसकेपछि उहाँहरूले फेरि भनिरहनु नपरोस् न होइन, इन्ट्री हुन्छ है अब यहाँबाट जाने भनिसकेपछि हजुरहरूले पनि अब काठमाडौँ भनौँ न हेटौँडाबाट काठमाडौँ जाने क्रममा चाहिँ यो भीमफेदी चेकपोस्टमा इन्ट्री गरेर अनि बल्ल अगाडि जानु होला। र अब उताबाट आउँदाखेरि चाहिँ यहाँ हुँदैन, तर हुनुपर्ने फाखेलको चेकपोस्टमा हुन्छ कि जस्तो लाग्छ। अब त्यहाँ कहिले उताबाट आउँदाखेरि एकचोटि एक दुईचोटि मलाई रोकेको थियो। हेरौँ अब भनौँ न उताबाट आउँदाखेरि चाहिँ फाखेलमै हो, फाखेल चेकपोस्टमै हुने हो। र हामी अब यो भीमफेदी बजारबाट अनि यो दमदार बाटोमा हामी माथि बढिसकेका छौँ भने अब हामी माथि आज अब कति समयमा पुग्ने भन्दाखेरिको कुरा भइरहेको बेलामा है के गर्ने भन्ने कुरो हो। तर होइन, एक कप कफी त पिएर जानुपर्छ। एक कप माथि डेभिड कफी सपमा जुन जुरीखेत नपुग्दै 1 किलोमिटर वर तल रहन्छ, त्यहाँ एक कप कफी पिएर अनि फेरि हाम्रो यात्रालाई अगाडि बढाउँला। र ठ्याक्कै भनौँ न हामी 7:45, 7:46 लगभग पाउने भन्दा नि माथि गइसकेको थियो भीमफेदी बुद्ध चोकबाट यता आउँदाखेरि। र हामी ठ्याक्कै आधी घन्टा लगभगमा हामी भीमफेदी बजार आइपुगिसकेका छौँ। र 8 बजेर 29 मिनट गएको छ भने हामी ठ्याक्कै यो कफी बनाइहाल्नु नि दिदी, खै दाइ छ, बनाइहाल्नु त, हतार छ आज एकदमै है। है ल बनाइहाल्नु, कफी बनाइहाल्नु, कफी पिइहाल्ने गइहाल्ने हो कि, न त कफी नपिकन गइन्थ्यो, के गर्नु बानी परिसकेको त्यही भएर। ल र हामी भनौँ न यो ठ्याक्कै हिसाबले भनौँ न 45 मिनट होइन, 45 मिनटमा हामी यहाँ चाहिँ आइसकेका छौँ। 45 मिनटभन्दा अगाडि अगाडि पनि 40 मिनट भनौँ न, एकछिन त्यहाँ पानी लिन नै रोकेँ। र अब यहाँ कफी पिएर लगभग 15 मिनटभन्दा ढिलो गर्दिनँ म। र यहाँबाट 8:45 बजे हिँडिदिन्छु, 8:45 बजे यहाँबाट गुटुङ टुङ दौडिन्छु। र हेरौँ 8:45 हुँदा एक घन्टा हुन्छ, खाजा खायो एक घन्टामा। अब एक घन्टामा यहाँबाट कहाँ पुगिन्छ, एक घन्टामा यहाँबाट सायद हुमाने पुगिन्छ होला। अब कहीँ रोकिँदैन नि, त्यहाँ रोकिसकेपछि त्यसरी चाहिँ दौडिनुपर्छ कप कफी पिउँ भने। र आनन्दले यो कफी पिउनुको मजै छुट्टै छ कि। जोस गर्मी महिनामा त कफी खासै अब त्यो हुँदैन होइन, तै पनि गर्मी महिनामा त अब यहाँ गाजरको जुस खानुपर्ने हो खास खानुपर्ने, तर बानी नै लागिसकेको छ कफी पिउने। आउनु बित्तिकै कफी भन्नु बानी लागिसकेको छ, अनि कफी पियो अनि दौड्यो। अब हिँड्नुपर्छ। कति बज्यो? 40 भयो। अब 5 मिनटभित्रमा गाडीलाई स्टार्ट गरेर अनि निस्किन्छ यहाँबाट। र हामी यो भीमफेदी बजार ठ्याक्कै आइपुगिसकेका छौँ। भीमफेदी बजार होइन। र यो देउराली भन्ज्याङबाट अब फेरि हाम्रो यात्रा ओह्रालोको सुरुवात हुन्छ भने ठ्याक्कै 8:59 9 बजेको छ। र हामी घरबाट हिँडेको भनौँ न, घरबाट गरेर यताउति गरेर हिँड्दा जस हेटौँडाको मुख्य बुद्ध चोकबाट हिँडेको 1 घन्टा 15 मिनट ठ्याक्कै भएको छ, त्यो पनि भएको छैन भने अब हामी ओह्रालो ओह्रालो लागेर अनि कुलेखानी ड्याम हुँदै हेभी हुँदै अनि हाम्रो यात्रा काठमाडौँतर्फ अगाडि बढ्छ भने मैले भनिहालेँ बाटो अब दमदार जुन हेटौँडादेखि नै यहीँसम्म दमदार छ, हेभीसम्म नै होइन, त्यसपछि माथि लागेपछि पनि दमदार छ बाटोमा, कुनै त्यो छैन। अब बाटोको स्ट्रक्चर, बाटोको भौगोलिक अवस्था अनुसारले हामीले गाडी हाँक्नुपर्छ। र भनौँ न अब हतार भयो भनेर सेफ्टीलाई चाहिँ हेलचेक्रा गर्नु हुँदैन, सेफ्टीलाई पनि ध्यान दिनुपर्छ। जस्तै यो ओह्रालोमा हामीले ब्रेक धेरै थिच्नु हुँदैन, किनभने ब्रेक तातिन्छ, स्पेसली यो यस्तो पिकअप गाडीहरूमा। र ठ्याक्कै 9 बजेर 19 मिनट गएको छ र हामी यो कुलेखानी ड्याम हुँदै हेभी हुँदै अनि यो कुलेखानी यो कलङ्की जाने चोक जहाँबाट हामी मार्खु चितलाङ चाहिँ पनि जान सक्छौँ भने पालुङ निस्किएर अनि टिस्टुङ हुँदै नौबिसे हुँदै पनि काठमाडौँ प्रवेश गर्न सक्छौँ। र अब यहाँबाट ठ्याक्कै हाम्रो भनौँ न जुन मुक्तिनाथ होइन, अब मुक्तिनाथको ठाउँमा हामी जाँदैछौँ नि त, त्यही भएर मुक्तिनाथको चाहिँ नाम मुखाचरण भयो, मुखबाट उच्चारण भयो, किनभने मुक्तिनाथ बाबाले, मुक्तिनाथ भगवान्ले बोलाउनु भयो, त्यही भएर। तर अब भनौँ न मेरो जुठो चलिरहेको हुनाले अब मन्दिरहरूमा दर्शन गर्न एक वर्षको लागि चाहिँ अब नगर्नु भन्छन् होइन, तर अब भगवान् त सधैँ मनमा हुनुहुन्छ नि त, भगवान् सधैँ मनमा हुनुहुन्छ। मन्दिरमा उहाँले बोलाउनुहुन्छ सधैँ मलाई, त्यही भएर म पुगिरहन पाउँछु। आशा गर्छु हजुरहरूलाई पनि चाँडै बोलाउनुहोस् र हजुरहरू पनि जानुभएको छैन भने चाँडै जानुहोस्। र अब यहाँबाट जुन माता तीर्थ कलङ्की निस्किने बाटो जुन 20 किलोमिटर भनेर लेखिएको छ, तर 27-28 किलोमिटर छ। यहाँबाट ठ्याक्कै अब 5 किलोमिटरमा हामी त्यहाँ पुग्छौँ भने त्यहाँबाट फाखेल हुँदै अब फाखेल हुमानेको बाटो चाहिँ अब पानी के कस्तो परेको छ कुनै त्यहाँ, अब हिलामे पाउँछौँ कि अलिअलि हिलामे त पाउँछौँ नै होला पक्कै पनि, धेरै सुकिसकेको त छैन होला, किनभने रिसेन्टली हिजोसम्म पानी परि नै रहेको थियो, आज मात्र हो घाम लागेको। र अब भनिहाल्यो भने दमदार बाटो रहेको छ भने अब 9:15 भएको छ। र जुन यो भनौँ न हुमानेबाट यो फाखेलसम्मको सडक खण्डको हुमानेबाट सुरुवात हुँदै हुँदै उता फर्पिङसम्म गएर सकिन टुङ्गिन लागेको छ भने हुमानेबाट फेरि यता फाखेल साइडमा यता पनि लगभग भनौँ न अब यो वालहरू लगाउने र अनि चौडाइ बढाएर वाल लगाउने काम चाहिँ टुङ्गिन लागिसकेको छ। र अब यहाँबाट भनिहालेँ नि हुमानेसम्मको बाटो त मैले लास्ट दुईवटा भिडियोमा, फर्स्ट एउटा भिडियोमा धुलामे भएको, त्यसपछि लास्ट भिडियोमा हिलामे भएको मैले चाहिँ भिडियो देखाएको थिएँ हजुरहरूलाई। किनभने यो अब यो बाटो निर्माणाधीन र भर्खर खनिएको र मलिलो माटो भनौँ न, मलिलो माटो लेसिलो माटो भएको हुनाले गर्दाखेरि अनि पानी परिसकेपछि र माटो छ नि त यो, त्यस्तो चाहिँ रहन्छ भने अहिले त अब भनौँ न प्लेजेन्ट होला जस्तो लाग्छ मैले आजको चाहिँ यो जुन अवस्था देख्दाखेरि। किनभने जुन धुलाम्मे उडेकोमा पानी 2-3 दिन पऱ्यो, पानीले हिलामे बनायो, गाडी गुड्यो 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 र अनि जति बस्नुपर्ने अर्थात् त्यो हुनुपर्ने बस्यो। र अब अहिले चाहिँ प्लेजेन्ट होला कि न धुलो उड्ने न हिलो हुने जस्तो लाग्छ मलाई अहिलेको यो अवस्था देख्दाखेरि। तर जुन भनिहालेँ नि जुन हुमानेदेखि फर्पिङसम्मको बाटो बनिएको छ त्यस्तै नै यो हुमाने फाखेलदेखि हुमानेसम्मको यो बाटो पनि दमदार चाहिँ चौडाइ बढाउने र अनि त्यसपछि साइड वाल लगाउने र नालाको लागि व्यवस्था सम्पूर्ण भएको छ भने यहाँबाट अब ठ्याक्कै 7 किलोमिटर हामीले चाहिँ हुमानेसम्म यस्तै बाटोमा ट्राभल गर्नुपर्ने हुन्छ भने यसमा अब चाँडै नै भनौँ न अब यो भर्खरै फेरि खनी हुन त अब बिचको भाग त पहिल्यैको पिच हो, पहिल्यै पिच भइसकेका भाग हो, त्यो त धेरै वर्षदेखि चाहिँ नि भनौँ न जमिन चाहिँ नि दह्रो भएर कडा भएर बसेको छ। तर जुन साइड साइडमा जुन भर्खरै खनिएको चाहिँ नि बढाइएको ठाउँमा चाहिँ अहिले सायद तत्कालै पिच नहोला, किनभने अब जेठ लागिसकेको छ, जेठको आज 2 गते भइसकेको छ भने आज तपाईँको अब बर्खा भनौँ न अब हप्ता 10 दिनमा त अब बर्खै सुरु भइसक्यो भन्दा नि के फरक पर्दैन। त्यो हुनाले गर्दाखेरि अब यो बर्खाभन्दा अगाडि पिच नहोला सायद यो बर्खामै। अब यो सकेसम्म ग्राभेल भयो भने चाहिँ यो बाटोमा ट्राभल गर्नेहरूलाई हामीलाई अलिकति सजिलो हुन्छ। बर्खाको समयमा अलिकति अझ बाइकवालाहरूलाई होइन चिप्लिने हुने रिस्कबाट जोगिन सकिन्छ। त्यो हुनाले गर्दाखेरि ग्राभेल गरेर अनि रोलिङ गरेर राखिदियो भने र अनि यो भनौँ न यो बर्खाभरि र यो एक वर्षभरि सायद भनौँ न अब कब यो त अब के छ कुनै सिस्टम ठेकेदारको त्यो अनुसारले गर्ला। तर त्यसरी राखियो भने चाहिँ सडकलाई जाँच पनि गर्न सकिन्छ नि त, कतिको भासिन्छ के हुन्छ भनेर गर्न सकिन्छ भने अरू अब भनिहालेँ नि यो हुमानेदेखि फाखेलसम्म, फाखेल हुमानेको सडक खण्डमा वाल बनाउने र अनि त्यसपछि यो नालाहरूको व्यवस्था कम्प्लिट भइसकेको छ। र ठ्याक्कै 9:47 भएको छ र हामी हुमाने भन्ज्याङ ठ्याक्कै आइपुग्न लागिसक्यौँ। अब 200-500 मिटरमा अब हुमाने भन्ज्याङमा हामी पुग्छौँ भने ठ्याक्कै 2 घन्टा भएको छ र हामीले भनौँ न लगभग बाटोमा 20-25 मिनट टाइम स्पेन्ड पनि गऱ्यौँ। र ठ्याक्कै गाडीले तेल चाहिँ हाल भनिसक्यो, रिफ्युल गर भनेर चाहिँ यहाँ सङ्केत आइसक्यो भनौँ न। रिजर्भमा आएको थियो अघि नै, ओह्रालो झर्दा झर्दै देउरालीको भने 800 किलोमिटर कुद्या छ र गाडीले रिफ्युल गर भनिसक्यो। अब काठमाडौँ गएर रिफ्युल गरिन्छ भनौँ न, अब गरिन्छ। अब यहाँबाट अझै काठमाडौँ मान्यो भनेपछि अझै 25 किलोमिटर अझै छ छन चाहिँ, हेरौँ के हुन्छ। नभयो भने तेल हाल्नुपर्छ, तर काठमाडौँबाट तेल हालेरै अनि हाम्रो अप्पर मुस्ताङ ट्रिप स्टार्ट गरौँ भन्ने प्लान रहेको थियो। रिफ्युल गर भनिसकेको छ, हेरौँ के हुन्छ। अगाडि तेल हाल्नु पनि सकिन्छ, तेल हाल्यो भने ढुक्क हुन्छ, किन टेन्सन लिएर हिँड्ने नि होइन। र यो हुमाने भन्ज्याङको यो गेट कटेर अब हामी मकवानपुर जिल्लालाई छोडेर, इन्द्र सरोवर गाउँपालिकालाई छोडेर अनि दक्षिणकाली नगरपालिका काठमाडौँ जिल्लामा प्रवेश गरिसकेका छौँ भने अब यहाँबाट फर्पिङसम्मको यो सडक दमदार पाउँछौँ हामीले। जुन फर्पिङ आइपुग्ने बेलामा मुखको 3-4 किलोमिटर मात्रै हामीले अफरोड पाउँछौँ भने अरू अलमोस्ट हामीले यहाँ अब पिच पाउँछौँ। र ठ्याक्कै भनौँ न यो हुमाने फर्पिङ सडक खण्डको यो ठ्याक्कै पिच सकिएपछि अनि यो जुन ढलाने सुरु हुन्छ र जुन अब लगभग 3 किलोमिटर हुन 3 देखि 4 किलोमिटर यो फर्पिङको मुखमा अब अगाडि एकजना एउटा चाहिने सेन्ट्रो गाडी, प्राइभेट गाडी नै फर्केर आउनु भएको रहेछ। उहाँले बिचरा किन अगाडि जानुहुन्छ, म अगाडि गएर फर्केर आएको, सुमोहरू पनि सबै फर्किँदैछ, बाटो नै छैन, बाटो अगाडि अफरोड मात्र होइन बाटो नै छैन, पुरै जाने अप्सनै छैन, फर्किनुहोस् भन्नुभयो। त्यही भएर मैले यहाँ प्यारलाई रोकेँ र ठ्याक्कै 10 बजेर 6 मिनट गएको छ है। हामी हुन त ठ्याक्कै 2 घन्टामा भनौँ न 7:46 बुद्ध चोकबाट हिँडेको र ठ्याक्कै चाहिँ हाम्रो यो 9:46 ठ्याक्कै नै काठमाडौँ जिल्ला प्रवेश गरिसकेका थियौँ हुमाने भन्ज्याङबाट। त्यो पनि कहाँ त भन्दाखेरि हाम्रो कफी सपमा चाहिँ नि 15-20 मिनट कफी पिएर अनि लगभग 5 मिनट जति पानी लिनको लागि म बुद्ध चोकबाट यता लागिसकेपछि चौकी टोल साइडमा पानी लिनको लागि रोकेको थिएँ। लगभग 20-25 मिनट रोकेर पनि 2 घन्टामा हामी हेटौँडाबाट काठमाडौँ जिल्ला प्रवेश गरिसकेका थियौँ। र अब अझ यहाँबाट पनि पुग्थ्यौँ हामी लगभग 15-20 मिनटमा, अब भनौँ न यहाँबाट 5-7 मिनटमा फर्पिङ, त्यसपछि त्यहाँबाट अर्को 10-15 मिनटमा त हामी काठमाडौँ नै प्रवेश गर्थ्यौँ। अब यहाँ बन्द छ भनिसकेपछि फेरि जहाँ गएर फर्किनुभन्दा अब यतिकै त भन्नु भएन उहाँले होइन, त्यो हुनाले गर्दाखेरि यहाँ प्यारीलाई रोकिया छ। र अब एकचोटि यहाँ हाम्रो दिनेश सरलाई फोन गर्नु हुन त बाटो यहाँ अलिक अगाडि त्यो चौताराबाट बाटो छ क्या, तल निस्किने बाटो छ जस्तो लाग्छ मलाई, त्यो जुन दक्षिणकालीको मुखमा निस्किने बाटो अलि अगाडिबाट। तर प्यारीलाई घुमाउनु नै ठुलो टास्क हुन्छ कि, हुन त बाटो यत्रो छ छन त होइन, यहाँ हेरेर प्यारीलाई घुमाएर अनि हामी फेरि कन्टिन्यू यहाँबाट अब अगाडि बढ्छौँ। र यहाँबाट आइयो तल, बाटो बन्छ नेपालमा, दुईवटा गाडी पास हुने बाटो पनि बन्दैन, यस्तो छ अवस्था, के गर्ने। झन् 10 बजे काठमाडौँ पुगेर अनि स्टार्ट गरौँला भनेको ल्याङमाथि ल्याङ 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 मात्रै भइरहेछ, गाडी पास नभएर अब त्यहाँ ल्याङ ल्याङ गरेर बसिरहेको छ। ल्याङ ल्याङ गर्नुभन्दा बरु यहाँ खाली ठाउँमा आयो होइन, खुल्ला ठाउँ छोडिदियो नि त, आनन्दले जान्छन्। फोकटियाको छोला कि भने उसलाई पनि उतापट्टि पाङ्रा जाला कि भनेर हेर्नु पर्दैन, यहाँ खुल्ला छोडिदिएपछि आनन्द भयो। र भनौँ न एक ठाउँमा सानो एउटा चाहिँ बनाउन लाएर बाटो बन्द भएर लगभग आधी घन्टा 45 मिनट नै टाइम वेस्ट भयो। र अब यो कहाँ निस्कियो थाहा छैन, अब त्यो जङ्गलको मुखबाट तल झरिएको थियो, झरेर अब यो बाटो साँगुरो बाटो है, अनि गाडी अब सबै बाटो अब दुईतर्फी गाडी गुडेपछि त पासै पुग्दै पुग्दैन, पासै पुग्दैन, बल्ल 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 गरेर निकालेर आइयो। त्यस्तो चाहिँ अवस्था रहेको छ भने अब यहाँबाट कहाँ निकाल्दो रहेछ यसले, यसले निकाल्ने चाहिँ कहाँ हो भनेर ठ्याक्कै छैमले साइडमा त होइन नि, कहाँ निकाल्छ यसले मलाई पनि थाहा छैन एक्ज्याक्ट कहाँ निस्किन्छ, अहिले म भनि नै हाल्छु नि, त सधैँको लागि होइन त्यो। फेरि अहिले ठ्याक्कै यो फर्पिङको भनौँ न मुख्य यो जुन ढलाने बाटो सुरु हुन्छ नि उताबाट आउँदाखेरिको त्यहाँ निकाल्दो रहेछ। किलोमिटरको हिसाबमा त अब उस्तै उस्तै नै हो, तर दुईतर्फी भएपछि त्यही हो कि दुईवटा गाडी पास हुन धेरै नै गाह्रो हुन्छ। अब जस्तै यहाँ बस आउँदैछ, यति ध्यान दिएन भने तल अगाडि गएर फेरि फस्ने मात्रै हो, अगाडि गएर फस्ने हो। त्यो हुनाले पास दिइहाल्नुपर्छ, ऊ पनि जान पायो, आफू पनि क्लियरली हिँड्न पाइयो होइन, डिस्टर्बेन्स भएन नि त। यो कुरा चाहिँ गाडी चलाउँदाखेरि ध्यान दिनुपर्छ। अब त्यहाँ अब भनौँ न अब अलिकति भर्खर भर्खर चलाएको पनि हुन्छन् के हुन्छन्, अनि अब ठाउँ भएर पनि देखिँदैन नि त। अब गाडी बाहिरबाट थुप्रै ठाउँ देखिया जस्तो छ जस्तो हुन्छ, अनि भित्र गाडीको स्टियरिङमा बस्दाखेरि झन् सानो गाडीमा, अब यो ठुलो गाडीमा त भिजिबिलिटी क्लियर हुन्छ नि त, हेर्न सकिन्छ टक्कै यसरी चाहिँ नि, किनभने अग्लो भएको हुनाले गर्दाखेरि कतिको के छ, आफ्नो बोनेट कहाँ पुग्यो भनेर हेर्न सकिन्छ। सानो गाडीमा चाहिँ ठ्याप्पै चाहिँ नि ढाके जस्तो हुन्छ कि रोडै ढाके जस्तो हुन्छ, त्यस्तो चाहिँ हुन्छ। अनि अलिकति गाह्रो हुन्छ, बल्ल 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 गरेर पार भएर आइयो भनिहाल्यो नि। 50 मिनट नै टाइम वेस्ट भयो त्यहाँबाट निस्किनाले गर्दाखेरि।
यो बाटो बिग्रिनाले गर्दाखेरि। र फर्पिङ बजार आइपुग्यो। अब यहाँबाट त दमदार हाम्रो बाटोमा 15-20 मिनटमा हामी काठमाडौँ प्रवेश गरि नै हाल्छौँ। र अब यो दक्षिणकाली नगरपालिकालाई पनि हामीले अब छोडेर काठमाडौँ जिल्लामा प्रवेश गर्छौँ। अब यो गेटबाट हामी उता लागे सँगसँगै र काठमाडौँ महानगरपालिकामा प्रवेश गर्छौँ कि किर्तिपुर, अब यो बोर्डरहरू कता कता के के छ है। काठमाडौँ महानगरपालिका पर्छ कि किर्तिपुर पर्छ कि ललितपुर पनि पर्न सक्छ। ललितपुर त पर्दैन, ललितपुर हाम्रो सानेपाबाट छुट्टिन्छ, सानेपाबाट यता ललितपुर छुट्टिन्छ। अब यता फेरि जलविनायक, यो सिमानाहरूको हजुरहरूलाई त ज्ञान छ होइन, धेरै ज्ञानी हुनुहुन्छ हजुरहरू, कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र अब हामी फाइनली भनौँ न 11 बजेको छ ठ्याक्कै, र जाममा परियो र त्यो जाममा परियो लगभग जाम र चाहिँ नि त्यसले गर्दाखेरि बाटो अचकल्टोले गर्दाखेरि लगभग 45-50 मिनटै त्यहाँ अलमलमा परियो। त्यसपछि आएर 15-20 मिनट हामीले कफी सपमा कफी पियो। जुरीखेत आइपुग्ने बेलामा भीमफेदी बजारबाट अलिकति माथि, त्यो जोड्ने हो भने एक घन्टालाई 1 घन्टा लगभग होइन, 10-15 मिनटलाई घटाइदिने हो भने ठ्याक्कै 2 घन्टामा हामी यदि ननस्टप आउने हो भने हामी 2 घन्टामा काठमाडौँ प्रवेश गर्छौँ हेटौँडाबाट। ननस्टप हाम्रो अर्जेन्ट छ भने बाटो त्यस्तो दमदार बनेको छ र आनन्दले आउँदाखेरि पनि 2 घन्टामा हामी आउन सक्छौँ, त्यसमा दुई राय छैन। र अब भनौँ न 1 घन्टा अब आफ्नो इस्टिमेट अनुसार 1 घन्टा ढिला भएको छ, आफ्नो इस्टिमेट अनुसार त आइन्थ्यो, त्यही हो। बाटो अब ठ्याक्कै फर्पिङको मुखैमा चाहिँ बन्द भनिदियो होइन, बन्द भनिसकेपछि अब त्यहाँबाट फेरि फर्केर गएर अनि फेरि साँगुरो बाटो अनि त्यसपछि जाम, किनभने दुईतर्फी बाटो गाडी छिर्ने बाटै छैन, ढलाने बाटो, यतापट्टि भिड यतापट्टि भित्ता होइन, ले गर्दाखेरि अलिकति रिस्की पनि हुन्छ नि त, अनि अलिकति अब डराउनु पनि स्वाभाविकै हो मान्छेहरू, त्यसले गर्दाखेरि अलिकति समय त्यहाँ हामीले लाग्यो बाटोले गर्दाखेरि। र हामी ठ्याक्कै एकान्त कुना यो र यो जाउलाखेल जाने वेमा आइपुगिसकेका छौँ भने काठमाडौँ प्रवेश गरिसकेका छौँ। र ring road, Kathmandu ring road, Kathmandu त हामी अघि नै प्रवेश गरिसकेका हो, तर रिङ रोड, काठमाडौँ रिङ रोडमा प्रवेश गरिसकेका छौँ। र आशा गर्छु यो भिडियो जुन हजुरलाई मैले भनौँ न हेटौँडादेखि काठमाडौँसम्मको 2 घन्टामा लिएर आउने प्रयास गरेको थिएँ, तर अनफर्चुनेटली जाम होइन, जामले गर्दाखेरि त्यो हुन सकेन, तर 2 घन्टामा आउन सकिन्छ। अझै भए दुई सवा दुई, साढे दुईदेखि साढे दुई घन्टामा त भनिहाल्यो एक ठाउँमा बसेर कफी चिया पिएर रेस्ट गरेर 15-20 मिनट पनि आउन सक्छौँ हामी। र आशा गर्छु हजुरलाई यो भिडियो राम्रो लाग्यो भने, यदि राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। र यो भिडियो जुन मैले भनिहालेँ हेटौँडादेखि काठमाडौँको भिडियो हजुरहरूसँग लिएर आएको छु, र आफ्नो माया भरिपूर्ण भए कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र भनिहालेँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। म यो काठमाडौँ आएको नै मेरो अप्पर मुस्ताङको ट्रिप गर्नको लागि, सोलो ट्रिप गर्नको लागि आएको हो। त्यो हुनाले गर्दाखेरि अब यहाँ म के को लागि काठमाडौँ आएँ भन्ने कुरा हजुरले लास्ट भिडियो हेर्नुभएको छैन, लास्ट भिडियो हेर्नु होला, लास्ट भिडियो मैले भनेको छु। र अब त्यो लिएर अनि त्यसपछि हामी हाम्रो यात्रालाई कन्टिन्यू गर्छौँ र आज कहाँ पुगिन्छ त्यो त अब नेक्स्ट भिडियोजहरूमा हजुरहरूले थाहा पाउनु हुन्छ पक्कै पनि भन्दै यो भिडियोबाट म हजुरहरूसँग फाइनली बिदा हुन्छु अब। हस्।